हजुरले अहिले भन्दाखेरि चाहिँ त्यो भएकै छैन भन्नुभयो होइन, सो त्यो पनि एकतालि कन्फर्म गरिदिनु।
एजुकेसन एकदम ठुलो पोलिटिकल एजेन्डा हो। त्यस कारणले गर्दा राजनीतिक दलको एउटा दृष्टिकोण एजुकेसनको बारेमा हुन्छ, हुनैपर्छ। दलको शिक्षाको बारेमा दृष्टिकोण नभएको दल दलै होइन। त्यसैले
भनेपछि यस्तो सामान्य कुरा र निकै महत्त्वपूर्ण कुराको लागि चाहिँ तपाईँहरूले अलिकति जिम्मेवार भइदिनुहोस्, अलिकति सेन्सिटिभ भइदिनुहोस्। र जसरी हामी के गर्छौँ, अपरेसन गर्नुभन्दा अगाडि बिरामीलाई बेहोस गर्नु अगाडि, एनेस्थेसिया दिनु अगाडि हामी कन्फर्म गर्छौँ नि, नेम कन्फर्म गर्छौँ नि, सर्जिकल चेकलिस्ट बनाएछौँ नि हामीले, WHO surgical checklist.
हामीलाई प्रश्न दिने हो भने हामी त बुढा भइसकियो। मेडिकल साइन्सको पढेको उहाँ एकजना हुनुहुन्छ यो समितिमा।
पनि यहाँ बताउन पाइनँ भने यो फगत औपचारिकता मात्रै हुन्छ। त्यसैले त्यसलाई बुझिदिनुहुन्छ होला भन्ने मेरो विश्वास छ। हाम्रो संविधानले सङ्घलाई दिएको अधिकार शिक्षाको गुणस्तर तथा मापदण्ड तय गर्ने अधिकार हो। स्थानीय सरकारलाई के निश्चित अधिकार दिएको छ। त्यसैले यसको प्रस्तावनामा नै यो मूलत गुणस्तर तथा मापदण्ड निर्धारण गर्नका निम्ति बनेको विधेयक हो, यो प्रस्तावित विधेयक हो। त्यसैले शिक्षा सम्बन्धी कानुनलाई संशोधन गर्न भन्न मिल्दैन, किन अनिवार्य शिक्षा सम्बन्धी छुट्टै कानुन छ। त्यसैले प्रस्तावनामा मेरो त्यही अनुरूपको संशोधन छ। मैले परिभाषा खण्डमा के संशोधनहरू राखेको छु, मैले यसको व्याख्या गरिनँ, किनकि यी सबै कुराहरू पछाडि मेरो संशोधनहरूमा आएको हुनाले गर्दा मैले परिभाषामा त्यो परिवर्तन गर्न आवश्यक छ भनेर राखेका यी संशोधनहरू भए। यसपछि म सिधै 3 मा जान्छु। सार्वजनिक विद्यालयको स्थापना र सञ्चालनको सन्दर्भमा यसमा मूलत केमा जोड दिइएको छ भने विद्यालयको स्थापनाको लागि मापदण्ड मात्र होइन, स्रोतको सुनिश्चितता पनि हुनुपर्छ भन्ने कुरा। सार्वजनिक विद्यालयको स्थापनाको आधार चाहिँ स्रोतको सुनिश्चितता हुनु हुँदैन। त्यसो भयो भने यसले जहाँ विद्यालय स्थापना गर्न आवश्यकता छ त्यो ठाउँमा विद्यालय आवश्यकता नहुने अवस्था बनाउँछ। यति भन्दा यसमा बुझिहालियो। यस पछाडि सार्वजनिक शैक्षिक गुठीको लागि प्रोत्साहन गर्ने कुरा 4 को 6 मा गएर भनिएको छ। सार्वजनिक शैक्षिक गुठीमा यत्रो वर्ष हामीले योभन्दा पहिला कानुन बनाउँदा नगएको कारण भनेको हामीले सार्वजनिक शैक्षिक गुठीमा जाऊ भन्यौँ। यहाँ पनि मैले छलफलमा सुनिरहेको छु, निजी विद्यालयले गुठीमा जाऊ भन्छौँ, तर गुठीमा गएको विद्यालयको हालत खराब छ। गुठीमा गएको विद्यालयलाई हेरेर कुनै नयाँ विद्यालय जाँदैन। म सिद्धार्थ वनस्थली विद्यालय पढेको हुँ, जुन अहिले गुठीमा गएको छ। गुठीमा जाने विद्यालय प्रत्येक वर्ष म त्यहाँ जान्छु, एसएलसीको परीक्षा भइसके पछाडि। गुठीमा जाने विद्यालयको लागि त्यस कारणले गर्दा प्रोत्साहन गर्न के के गर्न सकिन्छ भनेर मैले यो मेरो 4 नम्बरमा सार्वजनिक शैक्षिक गुठी अन्तर्गत के के गर्न सकिन्छ सबै कुरा डिटेलमा राखेको छु। यसमा मन्त्रालयको ध्यान जाओस् भन्ने मेरो आग्रह छ। यसै गरिकन यो उपदफा 8मा यो के अरे यही 4 को उसमा गएर खास गरिकन निजी विद्यालयको सन्दर्भमा पनि निजी विद्यालयहरू रहन्छन्, छन्, यसलाई हामीले निजी विद्यालय बन्द गरौँ भनेर भन्ने कुरा एकैछिनको लागि हाम्रो यहाँको हामीले भन्ने कुरा मात्र रहन्छ। निजी विद्यालय हाम्रो ओभरअल हाम्रो एजुकेसन इकोसिस्टमको एउटा पार्ट भइसक्यो। अब यसलाई नियमन कसरी गर्ने भन्ने विषयको सन्दर्भमा मैले यसको सन्दर्भमा पनि यहाँ तिनवटा बुँदाहरू राखेको छु कि निजी विद्यालयले तोकेको समयभित्र खास गरिकन एउटा कट अफ पोइन्ट बनाउनुपर्छ। स्वास्थ्यमा पनि हाम्रो यो अनुभव रह्यो। हामी नयाँ खोल्दै गर्दा यसरी खोल्छौँ भन्दै गर्दा पुरानो खोलिसकेको हकमा पनि यति वर्षभित्र हामी के यसलाई एकीकरण गर्न लगाउँछौँ होइन। खास गरिकन विद्यालयको सन्दर्भ सबैभन्दा मुख्य कुरा भनेको सानो स्मल प्राइभेट स्कुल, यसले हामीले एकदम धेरै झुक्काएको छ। अहिले ठुलो प्राइभेट स्कुल होइन, हामी बिग स्कुलको कन्सेप्टमा जाँदै गर्दा प्राइभेट स्कुल पनि बिग स्कुलको कन्सेप्टमा जानुपर्छ। त्यसैले स्थानीय सरकारहरूलाई हामीले प्रोत्साहित गर्नुपर्छ कि निजी विद्यालय एकीकरण गर्ने कुराको सन्दर्भमा यो कुरा मैले यसमा उल्लेख गरेको हो। र यस पछाडि विद्यालय सञ्चालनको सन्दर्भमा मापदण्ड यो सार्वजनिक विद्यालय लेखिएको छ, निजी विद्यालय लेखिएको छ, तर विद्यालय के हो त? पहिला विद्यालय सञ्चालनको मापदण्ड के हो त? विद्यालय उनलाई के के हुनुपर्छ न्यूनतम, चाहे त्यो सार्वजनिक होस् चाहे निजी होस्, स्कुल is school. त्यसैले पहिला स्कुल हुनुको लागि न्यूनतम के कुरा हुनुपर्छ भने मापदण्डबाट यसलाई सुरु गर्नुपर्छ भनेर मैले यसको व्याख्या गरिनँ। मैले यसमा यो 1 को झसम्म 2 3 4 5 गरेर मैले डिटेलमा यसको सबै कुराहरू यसमा उल्लेख गरेको छु। त्यस पछाडि यो विद्यालयको नक्साङ्कनको आधारमा यो जुन विषय उल्लेख गरिएको छ, नक्साङ्कनको आवश्यकता पहिचान नभएको स्थानमा कुनै पनि प्रकारको विद्यालय स्थापना गर्न दिने छैन भन्ने कुराको सन्दर्भ सामान्य संशोधन मात्र हो यो, खास गरिकन 5 को सन्दर्भमा। यस पछाडि यो मैले अगाडि परिभाषा खण्डमा थपेको कि यो विशेष वा स्रोत कक्षा भनेको ठाउँमा घरमा आधारित शिक्षा र समुदायमा आधारित शिक्षा भनेर जहाँ स्पेसल आवश्यकता पर्छ, यी दुईटा खालका यो यसको भनी यो भनेको के हो भन्ने पनि यसमा मैले उल्लेख गरेको, त्यति मात्र राखेँ मैले। यस पछाडिको म अर्को मैले यसमा अलिक थोरै समय लिएर यसमा व्याख्या गर्छु। यो तपाईँहरूले एउटा महत्त्वपूर्ण विषय हो, शिक्षणको माध्यम भाषा भनेर गणित विज्ञान र कम्प्युटर अङ्ग्रेजी भाषामा अध्यापन गराउनु पर्ने भन्ने छ। मान्य सभाज्यू, मैले 10 कक्षा पास गरिसके पछाडि, खास गरी 12 कक्षा पास गरिसके पछाडि मैले करिब करिब 6 वर्ष शिक्षकको रूपमा पढाएँ, ट्युसन पढाएँ। मैले नेपालीमै पढेको हुँ गणित विज्ञान सबै। मैले बुढानीलकण्ठको विद्यार्थीदेखि लिएर ग्यालेक्सी त्यो बेलाको राम्रो स्कुलको विद्यार्थीहरू पढाएँ। पछि मैले बुझ्दै जाँदै गर्दा त्यो विद्यालयका शिक्षकहरू मभन्दा राम्रा थिए, किन म भर्खर 12 सकेको थिएँ, तर मसँग किन पढेँ भनेर पछि मात्र मैले त्यसलाई रियलाइज गरेँ, किनकि मेरो माध्यम भाषा चाहिँ टेक्स्ट बुक अङ्ग्रेजीमा थियो, तर मैले बुझाउँदै गर्दाखेरि मैले अङ्ग्रेजी नेपाली भाषामा बुझाउँथेँ। तर म त्यो स्कुलमा पढाउन गएको भए म राम्रो शिक्षक हुन्न थिएँ, किनकि मेरो सम्पूर्ण ध्यान केमा जानु पर्थ्यो, मेरो भाषामा जानु पर्थ्यो। हामीसँग उपलब्ध भएको गणितको विज्ञानको शिक्षकहरू हामीले हेरौँ, गणितको विज्ञानको शिक्षकले अङ्ग्रेजीमा पढाउन सक्नुहुन्न। त्यसैले हामी म्याथ साइन्समा, कम्प्युटरमा, यी कुराहरूमा हामी इङ्ग्लिस मिडियम स्कुल अङ्ग्रेजी भाषा सिकाउनुपर्छ, अङ्ग्रेजी माध्यम होइन। हामी गणित विज्ञानको एउटा ठुलो एउटा जेनेरेसन नै हामीले डुबाउँदैछौँ, किनकि म त्रिचन्द्र साइन्स कलेज पनि पढेको, म म्याथै पढेको हो, पछि पनि मैले म्याथमेटिक्सै पढेँ। मलाई मसँगै पढेको साथीहरू थुप्रै शिक्षकहरू छन्, उनीहरू पढाउन जान्छन् मलाई थाहा छ, तर अङ्ग्रेजीमा पढाउन जान्दैनन्, त्यो पनि मलाई थाहा छ। मलाई अहिले पढाउन लाउनु म सक्दिनँ हो। त्यो कारणले गर्दाखेरि यसमा एकदमै पुनर्विचार गर्नुपर्छ। यसमा धेरै हाम्रो अध्ययनहरू पनि छन्, यसमा अलिकति राम्रोसँग छलफल होस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अपाङ्गता भएको विद्यार्थीका सन्दर्भमा स्पेसिफिक मेरो कुरा छ। जनसङ्ख्याको आधारमा विद्यालय घटाउने कुरा ठिक छ, तर त्यही स्थानीय तहले अर्को ठाउँमा जहाँ जनसङ्ख्या बढेको छ त्यहाँ स्थानान्तरण गर्न चाहँदै गर्दा उसलाई अनुमति दिनुपर्छ भन्ने कुरा हो। त्यसपछि मेरो 13मा छ, यो मैले त्यसले परिभाषा खण्डमा पनि मिलाएको छु। हाम्रो शिक्षा निःशुल्क हो, ठिक हो, हाम्रो ट्युसन फीहरू निःशुल्क हुनुपर्छ, छ नै, हाम्रो संविधानले नै भन्छ। तर कुनै पनि अभिभावकले यदि चाहिँ भोलिन्टरीली त्यहाँको अभिभावकहरूले कुन फी शुल्कको कारणले गर्दा पढ्न नपाउने कोही पनि हुनुहुन्न। तर हाम्रो गभर्मेन्ट स्कुल छ, पब्लिक स्कुल छ, त्यो पब्लिक स्कुलको अभिभावकहरू मिलेर अहिले म 100 रुपियाँ तिर्छु, 200 रुपियाँ तिर्छु वा अरू कोही कुनै नाममा गर्छु भनेर भनेका स्कुलहरू राम्रोसँग चलेका छन्। न त्यो विद्यालयलाई हामी पैसा दिन सक्छौँ, न स्थानीय सरकारले दिन सक्छ। अब अहिले हामीले एकैपल्ट तिनले 1 रुपियाँ पनि 2 रुपियाँ पनि लिन नपाउने बनाउँदै गर्दाखेरि हाम्रो भएको विद्यालय पनि हामीले झन् पछाडि धकेलिने अवस्था हुन्छ। मान्य सभापति, यसलाई त्यस कारणले गर्दा हाम्रो शिक्षण शुल्क निःशुल्क हुनुपर्छ, तर अभिभावकले स्वैच्छिक रूपमा विद्यालयको सर्वाङ्गीण विकासको लागि भोलिन्टरीली दिन्छ भने यो दिन पाउनुपर्छ। त्यो कुनैले भोलिन्टरीली दिएको कारणले गर्दा अर्कोले त्यसलाई म्याच गर्न सकेन, दिन सकेन भने पढ्न नपाउने हुनुहुन्न। हाम्रो संविधानको परिकल्पना त्यो। तर निःशुल्क भनेर जसरी हामी यसलाई परिभाषित गरेका छौँ, यसले झन् पछाडि लिएर जान्छ कि भन्ने कुरा छ। मेरो प्रधान अध्यापकका सन्दर्भमा मैले व्याख्या गरिनँ। प्रधान अध्यापकको छुट्टै दरबन्दी सृजना गर्नुपर्छ। प्रधान अध्यापक भनिसकेपछि शैक्षिक खालि म्यानेजमेरियल मात्रै होइन, स्कुल म्यानेजमेन्टको मात्र होइन, त्यसको शैक्षिक नेता पनि हो। त्यस कारणले गर्दा प्रधानमन्त्रीको छुट्टै दरबन्दी सिर्जना गर्नुपर्छ र प्रादेशिक तहमा प्रधान अध्यापकलाई रोस्टर बनाउनुपर्छ र त्यो प्रारम्भिक सूचीमध्येबाट छानिनुपर्छ। यसले गर्दाखेरि एउटा फेयर कम्पिटिसन हुन्छ भनेर मैले यसमा केही कुरा थपेको छु। स्कुल व्यवस्थापन समितिका सन्दर्भमा मैले खालि यसको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा मेरो संशोधन, म यसमा धेरै गइनँ। यस पछाडि यो मैले ठाउँ ठाउँमा यो स्थानीय कानुन बमोजिम हुनुपर्छ है, यो तोकियो बमोजिम होइन, स्थानीय कानुन बमोजिम भनेर यसलाई मिलाएको, त्यसमा म धेरै गइनँ। यो राष्ट्रिय मापदण्ड, यो मैले प्रारम्भिक शिक्षा र प्रारम्भिक बाल शिक्षा भनेर हाम्रो खास गरिकन चाहिँ हामी 4 वर्ष पुगिसकेपछि 1 वर्षको भनेको ठाउँमा मैले यसलाई मेरो आफ्नो बुझाइमा हामी धेरैले छलफलमा के भनिरहेका हुन्छौँ भने प्राइभेट स्कुलको बच्चाहरूले राम्रो गरे, पब्लिक स्कुलको बच्चाहरूले राम्रो गरेनन्, त्यसैले नेताहरूको छोराछोरीलाई प्राइभेट पढाउनुपर्छ जनप्रतिनिधिको भनेर भन्छौँ। जस्तो अब मैले मेरै कुरा गर्नुभयो भने मेरो छोराछोरी त मेरो मात्र होइन, मेरो श्रीमतीको पनि हो, त्यसैले मेरो छोराछोरी कहाँ पढाउने भन्ने कुराको निर्णय मैले मात्र गर्न नपाउँला। त्यसैले हामी यस्तो कुराकानीहरू इन्टेन्सन ठिक हो, तर हामी के मिस गरिरहेका छौँ भन्ने लाग्छ भने प्रारम्भिक बाल शिक्षा हो है हाम्रो पब्लिक स्कुलमा गएको केटाकेटीले सबभन्दा मिस गरेको पार्ट। त्यसैले न त्यहाँ हामीले पैसा दिएका छौँ, त्यो अन्डर रिसोर्स छ। अहिले पनि हामीले कानुनमा जम्मा 1 वर्ष भनेर ल्याएको छौँ, त्यसैले यो 1 वर्ष होइन, यो 2 वर्ष हुनुपर्छ। र प्रारम्भिक शिक्षा भनेर चाहिँ यो ग्रेड टिचिङ हुनुपर्छ, त्यहाँनिरको हाम्रो कम ध्यान गएको छ। त्यसो भयो भने बल्ल अनि हाम्रो चाहिँ सार्वजनिक विद्यालयका विद्यार्थीहरू पनि पछि गएर माथि गएर कम्पिट गर्न सक्छन् भन्ने छ। जिल्ला शिक्षा कार्यालय पुरै हटाउनुपर्छ भन्ने मेरो किनकि हाम्रो संविधानले यसलाई मान्दैन, यस कारणले गर्दा यसलाई हटाउनुपर्छ भन्ने छ। म छिटो गएँ हजुर। त्यसपछि अर्को स्वास्थ्यमा काम गरेको अनुभवको आधारमा चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र होइन, यो प्राधिकरण हुनुपर्छ, यो सेमी अटोनोमस हुनुपर्छ। त्यसपछि बल्ल यसले चाहिँ हेर्न सक्छ। नभए शिक्षा मन्त्रालय अन्तर्गतकै विद्यालयहरू शिक्षा मन्त्रालयको सामान्य एउटा केन्द्रको रूपमा राखेर शिक्षा मन्त्रालयले ओभरअल विद्यालयको कुरा हेर्न सक्दैन। यो प्राधिकरण कस्तो हुन्छ, कसरी बन्छ भनेर मैले यसमा सम्पूर्ण कुरा राखेको छु। त्यस पछाडि मैले अरू सामान्य कुरा, यो राष्ट्रिय योजना आयोगको सदस्य बोर्डमा होइन, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य होइन, लोकसेवा आयोगको गर्ने कुरा चाहिँ उपयुक्त हुन्छ है, या सिफारिस गर्ने ठाउँमा बोर्डको बारेमा भन्ने छ।
र त्यस पछाडि गएर मैले ग्रेड टिचरको कुरा गरिसकेँ। यो र मेरो शिक्षकको बारेमा मैले छोटोमा राख्छु। यो शिक्षकको बारेमा मेरो संशोधनको सार के छ भने शिक्षकलाई दिनुपर्ने अघि पनि कुरा उठ्यो, उसको प्रतिष्ठा बढाउने, सेवा सुविधा दिने कुरामा एकदम खुलेर गरौँ, यसलाई विशिष्ट शिक्षकको कुरा पनि थपौँ। त्यसै गरिकन शिक्षकका सन्दर्भमा चाहिँ अरू बाँकी रहेका कुरा मैले थुप्रै कुरा राखेको, सबै कुरा थपौँ। तर यो मिलान गर्ने कुराको सन्दर्भमा चाहिँ शिक्षकको उत्तीर्णाङ्क न्यूनतम 50% हुनुपर्छ भन्ने कुरा राखौँ। हामीले जुन चाहिँ राहत लगायतका यावत सबै कोटाहरूबाट खुला गरेका छौँ, यसलाई खुला गरौँ, एकपटक प्रतिस्पर्धा गर्ने मौका दिउँ। न्यूनतम 50% चाहिँ यसको यो हामीले कट अफ पोइन्ट यहाँभित्र राख्नुपर्छ र यसबाट पनि उत्तीर्ण नभएकोलाई बरु गोल्डन ह्यान्डसेक गरौँ, एकपटक रिसोर्स बरु जाओस्। तर हाम्रो टिचर चाहिँ, टिचरको व्यवस्थापन एकदम महत्त्वपूर्ण छ, तर टिचरको व्यवस्थापन गरिरहँदै गर्दाखेरि सँगसँगै क्वालिफाइड टिचर आओस् भन्ने कुरा पनि हाम्रो ध्यान दिनु जान सक्नुपर्छ। यहाँबाट खोज्न सकिन्छ भन्ने लाग्छ। यस पछाडि अरू सामान्य कुराहरू छन् र मैले शिक्षकको सन्दर्भमा चाहिँ बरु शिक्षकलाई दिने सेवा सुविधा बढाउने कुराहरूमा आन्तरिक पर्यटन विधादेखि विद्यालय विधादेखि मैले अपाङ्गता भएको शिक्षक लगायत थुप्रै कुरा राखेको छु, समय भएन यति नै राखेँ मैले। र त्यस पछाडि म एकचोटि पछाडि जान्छु अब। र यो शिक्षकहरूले हाम्रो खास गरी यो द्वन्द्व पीडित, द्वन्द्वकालमा मारिएको शिक्षकहरू, यिनीहरूले एकपटक चाहिँ उहाँहरूले मौका पाउनुपर्छ र उहाँहरूको पेन्सन गनिँदै गर्दाखेरि अस्थायी शिक्षकको कार्यकालको कुराहरू पनि यसमा गनिनुपर्छ भन्ने कुरा यो सँगै। र विद्यालय कर्मचारीको बारेमा यो सङ्घीय सरकारको जिम्मेवारीमा राख्नुपर्छ। विद्यालय कर्मचारीहरूको ठुलो अन्याय परेको एउटा समूह छ, जसलाई हामीले यत्तिकै अलपत्र पारेर राखेका छौँ। यो मापदण्डको सन्दर्भमा यो कम छलफल भएको, तर आफ्नै दुईवटा सानसानो छोरीहरू हुर्काउँदै गर्दा अहिले अनुभव गरेको चाहिँ विद्यार्थीको झोलाको तौलको कारणले गर्दा हेर्दा सामान्य कुरा लाग्ने, विद्यार्थीको स्वास्थ्य र सिकाइमा असर पर्ने भएको हुनाले गर्दाखेरि जुन हामीले मापदण्ड तोक्छौँ स्थानीय सरकारले कसले के के गर्ने भन्ने कुराको सन्दर्भमा यो झोलाको तौलको विषय यसको बारेमा पनि नेपालमा पनि अध्ययन भइसकेको छ, यसको बारेमा पनि अलिकति ध्यान जाओस् भन्ने छ। मैले सङ्घ सरकारले के गर्ने, स्थानीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने भन्ने कुराको सन्दर्भ मापदण्ड बनाउने कुरामा प्रदेश सरकारको बारेमा स्पेसिफिक कुरा के हुनसक्छ, स्थानीय सरकारको के हुनसक्छ भनेर बुदागत रूपमा यी सबै कुराहरू यसमा राखेको छु। अभिभावकको प्रतिनिधित्व संस्थाको रूपमा विद्यालय व्यवस्थापन समिति महासङ्घ सम्बन्धी व्यवस्था गर्ने भन्ने छ। र मेरो अन्तिममा चाहिँ दुईवटा तिनवटा कुरा खालि थप्ने गर्ने यसमा जाओस् भन्ने कुरामा विश्वविद्यालयका उत्कृष्ट विद्यार्थी र विभिन्न क्षेत्रमा विशिष्ट योगदान प्रमाणित गरेका व्यक्तिलाई शिक्षण पेसामा नियुक्ति सिफारिस गर्न सक्ने भनेर 131मा गएर जहाँ हामीले नियुक्तिको सिफारिस गर्ने भनेको छ, यो चाहिँ ट्यालेन्ट हन्ट गर्ने भनेर भन्छौँ हामी, उत्कृष्ट विद्यार्थीलाई शिक्षामा ल्याउने भनेर भन्छौँ। कानुनमा त्यो व्यवस्था गरेनौँ भने भोलि टेक्ने ठाउँ हुँदैन, कसरी ल्याउने त, कहाँबाट ल्याउने त? त्यसरी विश्वविद्यालयको उत्कृष्ट विद्यार्थीहरूलाई सिधै यसरी शिक्षक बनाएर ल्याउन सकिने ठाउँ यहाँ राख्नुपर्छ भनेर भन्ने छ। स्वयंसेवक शिक्षक सम्बन्धी व्यवस्थाको कुरा पछिल्लो समयमा सरकारबाट भएको पनि छ, तर यसलाई कानुनमा यसरी व्यवस्था गरेर जान सकिन्छ भन्ने छ। शिक्षक परिषदको गठन एउटा हामीले स्वास्थ्यमा अनुभव गऱ्यौँ कि यो मेडिकल काउन्सिल भने जस्तै टिचर्सहरूको एउटा काउन्सिल हुनुपर्छ। टिचरको काउन्सिलले नियमित रूपमा चाहिँ यसलाई यो कन्टिन्युस एजुकेसनको जुन हामीहरू कुरा गर्छौँ यो सबै कुरा शिक्षक काउन्सिलले गर्न सक्छ भन्ने छ। र यो शिक्षक प्रशिक्षक प्रतिष्ठानको व्यवस्थाको बारेमा मैले अर्को एउटा थप प्रस्ताव गरेको छु। र मेरो अन्तिम कुरा चाहिँ विद्यालयको हामीले यहाँ धेरै अरू कुराहरू गऱ्यौँ, स्थानीय सरकारको कुरा संविधानको बारेमा बसेर हामीले धेरै ठुलो बहस गरेका छौँ, स्थानीय सरकारले प्राप्त गरेको अधिकार पाउनुपर्छ भनेका छौँ स्वाभाविक। तर यो विद्यालयको स्वायत्तताको बारेमा चाहिँ कम कुराकानी भएको छ। स्वायत्तताको केन्द्र हुनुपर्ने त वास्तवमा विद्यालय हो। त्यसैले पाठ्यक्रमको स्वायत्तता, साधन स्रोत परिचालनमा स्वायत्तता, टिम निर्माणको स्वायत्तता लगायतको कुराहरू चाहिँ यसले प्राप्त गर्नुपर्छ भन्ने कुरा छ। यो मैले खर्र दौडेर आफ्नो संशोधनहरू राखेँ सभापति, यसमा अरू कुनै बेला फेरि समय पायो भने कतिपय कुराहरू मैले खालि मेरो अनुरोध चाहिँ यो संशोधनहरू तयार गर्न हामी असाध्यै धेरै मेहनत गरेका छौँ। यो केवल लेखेर ल्याएको मात्र होइन, यसको पछाडि हामी वर्षौँ काम गरेको हाम्रो अनुभवहरू पनि छ। हामीले समितिमा आएर सुनायौँ, कतिपय कुरा राम्रोसँग व्याख्या गर्न पनि पाएनौँ। त्यसैले काम गर्दै जाने क्रममा चाहिँ समितिले कतिपय संशोधनहरू आवश्यक ठान्दाखेरि छलफल गर्न थप बोलाओस् भन्ने मेरो अनुरोध छ। र मेरो अनुभवको आधारमा सभापति, मैले समितिको सभापति भएर काम गरेर आएको अनुभवको आधारमा यस्तो विधेयकमा योभन्दा अगाडि जाने क्रममा चाहिँ यो उपसमिति पक्कै पनि बनाउने बारेमा छलफल भएकै होला। त्यो उपसमितिले यसमा चाहिँ हामी एउटै राजनीतिक दलका थुप्रै साथीहरूले थुप्रै संशोधन राख्दा पनि धेरै देखिएको हो। एजुकेसनका बारेमा एजुकेसन एकदम ठुलो पोलिटिकल एजेन्डा हो, त्यस कारणले गर्दा राजनीतिक दलको एउटा दृष्टिकोण एजुकेसनको बारेमा हुन्छ, हुनैपर्छ। दलको शिक्षाको बारेमा दृष्टिकोण नभएको दल दलै होइन। त्यसैले उपसमिति बनाएर दलगत आधारमा संशोधन गर्ने साथीहरूको बारेमा एकरूपता बनाएर ल्याउन सक्नुहुन्छ, ल्याउनुहोस् भनेर भन्यो भने एकैपटक घटेर यो 5-6वटा क्लस्टरमा आइपुग्छ, जसले गर्दाखेरि कानुन बनाउने कुरा असाध्यै धेरै ठुलो सजिलो हुन्छ। त्यसै उपसमिति बनाउने, उपसमितिले फेरि काम गर्यो भने फेरि त्यसले अर्को 1-1.5 वर्ष लाग्छ। उपसमिति बनाउने, तर उपसमितिले आफ्नो दलगत आधारमा रहेको मान्यहरूसँग बोलाएर एउटा बनाएर ल्याउन सक्नुहुन्छ भन्दै गर्दा व्यक्तिगत पनि कतिपय हुन्छन्, हाम्रा सबै कुरा मिल्दैनन्, हामी सांसदहरू आफ्नो ढङ्गले आफ्ना कुराहरू पनि छन्। तर मलाई के लाग्छ भने 80-90% मिल्छ, हाम्रो एउटै धारणा बन्छ। यसरी काम गर्यो भने अलिकति विधेयकलाई टाइम समयमा सक्न सजिलो हुन्छ कि भन्ने मेरो सुझाव राखेँ। धन्यवाद।
दिनुभयो र पछि सरी भनेर अर्को पनि अपरेसन जुन गर्न पर्थ्यो त्यो पनि सही अपरेसन गरिदिनु भयो भनेर पन्छिने छुट हुँदैन। चिकित्सा शिक्षा आयोगका पदाधिकारीहरू धेरैजसो चिकित्सक नै हुनुहुन्छ। मेडिकल प्र्याक्टिसमा एउटा घटना म याद दिलाउन चाहन्छु, एकदमै सञ्चार माध्यममा आएको र त्यसले हाम्रो मेडिकल प्र्याक्टिसलाई नै स्खलित बनाउने किसिमको एउटा घटना। थाइरोइडको अपरेसन गर्नुपर्ने एउटा बिरामी थियो र अर्को युटेरसको अपरेसन, पाठेघरको अपरेसन गर्नुपर्ने बिरामी थियो। एउटा बिरामीको थाइरोइड फाल्नुपर्ने थियो अपरेसन गरेर थाइरोइडेक्टोमी गर्नुपर्ने, अर्को बिरामीको युटेरस फाल्नुपर्ने, पाठेघर चाहिँ अपरेसन गरेर फाल्नुपर्ने बिरामी थियो। दुवै बिरामीको एउटै नाम रहेछ। दुवै बिरामीको प्रिपरेसन एकदम सही ढङ्गले दुवै बिरामीको लागि चेकलिस्ट तयार पारिएको रहेछ। सामानको चेकलिस्टहरू तयार पारियो, ओटी टिमहरू तयार पारियो, ओटी कोठाहरू तयार पारियो, सबै पर्फेक्ट प्रिपरेसन। तर अन्त्यमा के भइदियो, एउटाको अपरेसन अर्कोलाई, अर्कोको अपरेसन अर्कोलाई स्विच भइदियो। भनेपछि आजको चिकित्सा शिक्षा आयोगले एमबिबिएसको एन्ट्रान्स, कमन मेडिकल एन्ट्रान्स एक्जामको रिजल्ट त्यसरी नै सबै तपाईँहरूले सही गर्नुभयो, कपी चेक राम्रोसँग गर्नुभयो, त्यसलाई रिचेकिङ पनि गर्नुभयो होला, टाई ब्रेकिङ गर्नुभयो, क्रम सङ्ख्या अनुसार राख्नुभयो, तर अन्त्यमा रिजल्ट प्रकाशन गलत गरिदिनु भयो, हैन? त्यसले त बिग ब्लन्डर क्रिएट गर्यो नि त। जसरी त्यो अपरेसन थाइरोइडको युटरसको थाइरोइडको अपरेसन गर्दै गर्दा बिगेस्ट ब्लन्डर एउटा भएको थियो, त्यस्तै खालको ब्लन्डर गर्ने छुट चाहिँ मेडिकल एजुकेसनको कुनै पनि तहको प्र्याक्टिसमा छैन र इन्ट्रान्स एक्जाममा अझै मेडिकल एजुकेसन कमिसनबाटै यस्तो हुनु, चिकित्सा शिक्षा आयोगबाटै हुनु भनेको एकदमै दुःखपूर्ण कुरा हो। यसलाई तपाईँहरूले सच्याउनु त भयो होला, टाई ब्रेक गरेर प्रकाशन पनि गर्नुभयो, तर यो स्थिति आउनु नै आफैमा दुःखको विषय छ। चिकित्सा शिक्षा आयोगको गरिमा र आउँदो भविष्यमा हुने काम कारबाहीमाथि ठुलो प्रश्न उठेको छ। यसमा तपाईँहरूले यहाँ उपस्थित भएर संसदीय समितिमा आएर त्रुटि त भयो, हामीले सच्यायौँ पनि, तर त्रुटि किन भयो भन्ने आन्सर हामीसँग छैन भन्दै गर्दा निकै यसमा अलिकति कमजोरी देखिएको छ, हैन? गैर जिम्मेवारपन पनि मैले अलिकति यहाँ महसुस गरेँ। त्रुटि कहाँनिर भयो, कसले गर्यो, कसरी त्यस्तो परिवर्तन हुन गयो भन्ने कुराको चाहिँ आन्सर हामीसँग हुनपर्छ। यो किन पनि भनिरहेको छु भने 15,000 प्लस स्टुडेन्टले एक्जाम दिएको छन्, 2,000 कति छ हामीसँग सिट एमबिबिएसको एक्जाम 400 सिट, 2,000 प्लस होइन हो, 2,000 प्लस सिटको लागि एमबिबिएस पढ्नको लागि 15,000 प्लसले चाहिँ एक्जाम दिनुभएको छ भने कति महत्त्वपूर्ण छ। र तपाईँहरूले आफैले भनिराख्नु भएको छ सेम नम्बर ल्याउने विद्यार्थी 62 जना हुनुहुन्छ भनेपछि थोरै तलमाथि तपाईँले रिजल्ट प्रकाशनमा थोरै तलमाथि गर्दै गर्दा उसको त भविष्यमा नै खेलवाड भएको जस्तो देखियो नि त। यदि उहाँहरूले त्यो रियलाइज नगर्नु भए भए, विद्यार्थीहरू आन्दोलन गर्न नजानु भए भए, विद्यार्थीहरूले प्रश्न नउठाउनु भएको भए यो गलत रिजल्टले त त्यति धेरै विद्यार्थीको भविष्यमाथि नै उहाँहरूको भविष्य नै धरापमा पर्ने स्थिति रहेछ नि त, करियर मिसह्याप हुन सक्ने स्थिति रहेछ नि त। भनेपछि यस्तो सामान्य कुरा र निकै महत्त्वपूर्ण कुराको लागि चाहिँ तपाईँहरूले अलिकति जिम्मेवार भइदिनुहोस्, अलिकति सेन्सिटिभ भइदिनुहोस्। र जसरी हामी के गर्छौँ, अपरेसन गर्नुभन्दा अगाडि बिरामीलाई बेहोस गर्न अगाडि, एनेस्थेसिया दिनु अगाडि हामी कन्फर्म गर्छौँ नि, नेम कन्फर्म गर्छौँ नि, सर्जिकल चेकलिस्ट बनाएछौँ नि हामीले, WHO surgical checklist हो। त्यस्तै मेडिकल एजुकेसनले अथवा कुनै पनि इन्ट्रान्स एक्जाम, अब मैले यहाँ शिक्षा मन्त्रीज्यूको पनि उपस्थिति यहीँ भएको कारणले भन्न खोजिरहेको छु, कुनै पनि प्रवेश परीक्षाको नतिजा प्रकाशन गर्नु अगाडि त्यसलाई डबल चेक गर्ने, भेरिफाई गर्ने, म्यानुअल र तपाईँको डिजिटल सिस्टममा के छ त त्यसको अन्तर भनेर भेरिफाई गरेपछि मात्रै पब्लिस गर्ने चाहिँ हामीले सिस्टम बसाल्नुपर्छ। र कहाँनिर त्रुटि भयो, तपाईँहरूले आन्तरिक छानबिन यसको गर्नुभयो कि भएन, मैले यहाँ प्रश्न राख्न चाहेँ। त्यो रिजल्टमा तपाईँहरूको त्रुटि भइसकेपछि आन्तरिक छानबिन भयो कि भएन, कहाँनिर त्रुटि भयो, कुनै कर्मचारीबाट नियतवश त्रुटि भएको हो कि अथवा कुनै पदाधिकारीहरू कुनै प्रलोभनमा परेर भएको हो कि, यसको आन्सर हामीलाई आवश्यक छ। समितिमा तपाईँहरू उपस्थित हुँदै गर्दाखेरि यो आन्सरको म अपेक्षा गर्दछु। साथै अन्त्यमा यो एउटा ट्याली गर्ने, डबल चेक गर्ने, भेरिफाई गर्ने र त्रुटि नहुने सिस्टम विकास गर्नुहोला। र आज यो पालि तपाईँहरूले बाध्य भएर एज अ कम्पल्सन जुन टाई ब्रेक सिस्टम पनि नतिजामा चाहिँ समेटेर तपाईँहरूले रिजल्ट प्रकाशन गरिसक्नु भएको छ, यसलाई नै आधार बनाएर I think we can continue this in future as well. र अर्को एउटा कुरा चाहिँ टाई ब्रेकिङ सिस्टम अब धेरैजनाको सिमिलर नम्बर आउँदै गर्दाखेरि उसको पर्फर्मेन्स, अघिल्लो पर्फर्मेन्स सर्टिफिकेटहरूलाई पनि बेसिस बनाउन सकिन्छ कि भनेर पनि म यहाँ राख्न चाहन्छु। धन्यवाद।
डेटभन्दा एक दिन अगाडि मात्रै निर्णय गरेको हो। मलाई चाहिँ त्यो पनि भनेर विद्यार्थीहरूले कम्प्लेन गरेछ, काठमाडौँ बाहिर भएकोहरूले कसरी गर्ने, कसरी प्रिपेयर गर्ने, त्यो एउटा प्लिज टिपेरै राख्नु होला, यो आन्सर चाहियो होइन। अनि हाम्रो एनइबीको त्यो मार्क्स त त्यो एसईको बेलामा पनि समस्यै भएको थियो त, धेरैजना एनजिआर र रिटोटलिङ गर्दाखेरि होइन भनेर गएको। भनेपछि यसको हामीले एउटा तालिका त बनाएको थियौँ, त्यो तालिका कतिको फलो भइरहेछ छैन त्यो क्यालेन्डर, राइट? अनि अर्को यो मलाई इमेल आएको अनुसार विद्यार्थीहरूले एउटा फर्स्ट क्वेसन यो भयो, यो सही हो कि होइन, यो सही हो भने अर्कोचोटि पनि लाइक तपाईँहरूको डिसिजन मेकिङ के हुन्छ क्ल्यारिटी पाऊँ होइन। दोस्रो, विद्यार्थीहरूले के सुद्धा भनेका छन् भन्दा रोल नम्बर एकजनाको नाम अर्कोको भनेर भनेको छ पहिलोचोटिको अपलोडमा। हजुरले अहिले भन्दाखेरि चाहिँ त्यो भएकै छैन भन्नुभयो होइन। सो त्यो पनि एकतालि कन्फर्म गरिदिनु, त्यो रोल नम्बर एउटा नाम अर्कोको भएको छ कि छैन, त्यो तपाईँहरूले डबल कन्फर्म गरेर गर्नु भएको छैन भने गरेर मात्रै उत्तर दिउँ, गर्नु भएको छैन गर्नु नगरेको छ भनेर भनिदियो भने हुन्छ। त्यसपछि तेस्रो है, अर्को विद्यार्थीहरूले एउटा कम्प्लेन के पनि गरिरहेछ भन्दा तपाईँहरूले एउटा नोटिस निकाल्नु भएको छ जसमा चाहिँ नि भौतिक रूपमा उपस्थित भएर मलाई मेरो ओएमआर सिट देऊ, आन्सर के भन्छ त्यो देऊ भन्यो भने दिन्छौँ भनेर उहाँहरूको रिक्वेस्ट। हामीले डिजिटल्ली पनि यो रिक्वेस्ट गर्दाखेरि किन नपाउने, किन सबैजना त्यो सानो ठिमी नै आउनुपर्ने, यसमा तपाईँहरूको फ्लेक्सिबिलिटी के हो, यसको ऱ्यासनल के हो, भौतिक रूपमै आउनुपर्ने। उहाँहरूको एउटा डिमान्ड चाहिँ नि डिजिटल्ली हामीले इमेल अथवा तपाईँहरूले एउटा फर्म बनाइदिएर के के राख्नुपर्ने हो राखेर त्यो गर्न सक्यो भने एटलिस्ट के भन्छ काठमाडौँ त्यो एउटा सहज हुन्छ भनेर उहाँहरूको एउटा रिक्वेस्ट छ। यसमा तपाईँहरू कहाँ हुनुहुन्छ? त्यसपछि अर्को यो अघि काप्री सरले अलिअलि त एक्सप्लेन गर्नुभयो, विद्यार्थीहरूको अर्को डिमान्ड भनेको क्वेसन पेपरको हो होइन। त्यो इन्डियामा क्वेसन पेपर अभाइलेबल हुन्छ, यहाँ किन नगर्ने, तपाईँहरूले एक्सप्लेन गरिदिनु पऱ्यो यो के हो। I understand तपाईँहरूको क्वेसन ब्याङ्क छैन, त्यो फिजिबल छ कि छैन। यो मैले किन भनिरहेको छु भन्दाखेरि जुन ट्रस्टका साथ विद्यार्थीहरूले यो एक्जाम लिन्छ, यो जस्तोसुकै त्रुटि होस्, एउटा ट्रस्ट त टुटेको छ, त्यो ट्रस्ट रिगेन गर्नलाई हामीले जति ब्याकवर्ड बेन्ड गर्नु पऱ्यो पनि त्यो त ब्याकवर्ड बेन्ड गर्नु पऱ्यो। हामीसँग क्वेसन ब्याङ्क छैन, त्यसैले हामीले we can't do this भनेर रिथिङ्क होइन। This is not just about question paper. हजुरहरूले नै भन्नुभयो इन्डियामा गर्छ because they have question bank, हाम्रोमा विज्ञ ल्याएर गर्छ भनेर। यो ट्रस्ट, विद्यार्थीहरूको ट्रस्ट फेरि ल्याउनलाई चाहिँ नि के के गर्नुपर्छ त्यो सबै चाहिँ नि गरौँ भनेर मैले यहाँहरूलाई रिक्वेस्ट गरेँ। र त्यसपछि अर्को तपाईँहरूले अघि भन्दाखेरि लास्टमा अप्रुभल स्टेजमा त्यो कागजमा काम गर्दाखेरिसम्म ओके थियो, त्यो जब अपलोडको लागि पठायो त्यो त्यहाँ त्रुटि भयो भन्यो, त्यसको तपाईँहरूको प्रोसेस के हो? त्यो एक्सेल हो, त्यो तपाईँले अहिले डिस्क्राइब गरे अनुसार त्यहाँ एउटा कन्डिसनल फर्मेटिङ गरिदियो कसैले, सेम नम्बर आएकोमा चाहिँ नि redo it by this column भनेर होइन, त्यो ओभरअल सेलेक्ट गरेर गरेको, that would be one way जसमा चाहिँ नि तपाईँहरूले 315वटा पेजको कसरी भयो भन्दा त I mean यो चाहिँ तपाईँहरूले एकतालि बसेर प्रब्लम सल्भ गर्नुहोस्। त्यो सेपरेट सिटमा थियो कि एउटै सिटमा थियो कि होइन, एउटै सिटमा भयो भने त्यो कन्डिसनल फर्मेटिङ गऱ्यो भने सर्लक्क ठ्याक्क त्यसरी नै तपाईँले जे हुन्छ त्यही हुन्छ। भनेपछि यदि अप्रुभड कुरा कसैले रिड फर्मेटमा नआइकन रिड फर्मेट पनि पठाउन सक्नुहुन्थ्यो नि त होइन, तपाईँहरूले एडिटेबल फर्मेटमा पठाएको हो भने यो लेभलको कार्यविधि चाहिँ तपाईँहरूले अपडेट गर्नु पर्यो। यो प्रोसेसमा फेरि पनि यो त्रुटि भइहाल्छ। अनि यो लेभलको एडिटेबल एक्सेस अपलोड गर्ने मान्छेलाई छ भने चाहिँ नि रोल नम्बर र नाम पनि त्रुटि भएको हुनसक्छ भनेर असम्पसन गर्न मिल्छ क्या। त्यसैले तपाईँहरूले डबल चेक गर्नु पर्यो। अनि दुईवटा फाइल अपलोड भएको रहेछ, यो सेप्टेम्बर 1मा आएको मलाई इमेलमा, हिजोसम्म चाहिँ नि सेपरेटको मान्छे टपमा थियो, फेरि फाइल त्यो डाउन गरेर फेरि अर्को अपलोड गर्यो, त्यसपछि टपमा अर्को मान्छे छ भनेर भन्यो।
त्यो हजुरहरूले मैले फेरि भने जुन ट्रस्ट गुमेको छ त्यो ट्रस्ट रिगेन गर्नलाई के के तपाईँहरूले सोच्नु भएको छ? यो समितिमा आएर उत्तर मात्र दिएर अब यो भिडियो गरेर बाहिर गएर भएन के, you need to get that trust back. त्यो ट्रस्ट ब्याक गर्नलाई चाहिँ नि मन्त्रालयले के सोचेको छ र एमइसीले के सोचेको छ, यो त तपाईँहरूले गर्नै पर्छ। मैले यति रिक्वेस्ट गरेँ। र जुन क्लस्टर वाइज तपाईँहरूले 13वटा क्लस्टरमा स्कलरसिप अभाइलेबल गर्छ भनेको थियो, त्यसको तालिका के हो, त्यसमा पनि त तयार गर्नु पऱ्यो विद्यार्थीहरूलाई, त्यो पनि एकताली बताइदिनु होला है। मैले एकदम स्पेसिफिकै क्वेसन सोधेँ, त्यो स्पेसिफिकै आन्सर दिइदिनु होला। धन्यवाद। बनाउनु पर्छ अनि पछि मात्र दिन सक्छ भन्ने चाहिँ मिलेन। तपाईँहरूले गुगल सिटको त्यो गुगल फर्म एउटा मात्र क्रिएट गरेर मान्छेले मेरो एडमिट कार्ड अपलोड गर्न सक्छ, त्यस्तो सिम्पल प्रोसेसलाई म प्रोक्योरमेन्टमा गएर सफ्टवेयर बनाएपछि त्यो चाहिँ नि that is अल्झाउने काम, त्यो गर्नै पर्दैन। मान्छेहरूले जुन डकुमेन्ट्स लिएर तपाईँकोमा एप्लिकेसन दिन आउँछ नि मेरो देऊ भनेर, त्यो सबै कुरा त डिजिटली गर्नु मिल्छ नि त गुगल फर्मको मार्फत, सिम्पल फर्मको मार्फत, त्यो गरिदिनु होला। र दोस्रो चाहिँ नि त्यो क्वेसन पेपरको के हो, त्यसको त उत्तर आएको छैन, त्यसको त्यो चाहिँ किन हो स्पष्ट गरिदिनुहोस्। धन्यवाद।
उहाँले दिनुभएको जवाब तपाईँहरूको विज्ञताप्रति हाम्रो सम्मान छ, कहीँ पनि हाम्रो प्रश्न गर्न खोजेको होइन, तपाईँहरूको कामप्रति पनि सम्मान छ। भर्खरै पनि हाम्रो माननीय डिगबहादुरले भन्नुभयो जस्तै मेरो नि प्रश्न के हो भने त्रुटि कहाँ भयो भन्ने कुरा थाहा नपाइकन किन आउनु भएको छ? लिएर आउनु न। मैले सम्मानजनक रूपमा भनेको त्रुटि यहाँ भयो, विद्यार्थीहरूले पनि त्यहाँ जुलुसमा छन्, हामीलाई प्रश्न दिने होइन, हामी त बुढा भइसक्यो, मेडिकल साइन्सको पढेको उहाँ एकजना हुनुहुन्छ यो समितिमा, अरूले अरू विषय पढेको हामीले, तपाईँहरू सबै मेडिकल साइन्सबाट आउनुभएको हुनुहुन्छ। विद्यार्थीहरू भद्रगोल भयो भनेर सडकमा छन् र यो भद्रगोल भएको कुरा आजको जमानामा 400 किलोमिटर टाढा मुटुको अपरेसन रोबोटले गर्ने जमाना हो। नोट गर्नु होला, अस्ति मैले एउटा सूचना पढेको थिएँ, चाइनाको डक्टरले रोबोट प्रविधि प्रयोग गरेर 400 किलोमिटर परको चाहिँ मुटुको अपरेसन गरेको न्युज कति साँचो हो? त्यो युगमा हामी छौँ। तपाईँहरूको विज्ञतालाई सम्मान गर्दै मैले भन्न खोजेको के हो भनेदेखि यो tie break, OMR sheet decode यो आदि इत्यादि गत साल पहिला पहिला पनि प्रयोग हुन्थ्यो होला नि। सबभन्दा चिकित्सा शिक्षा आयोगले लिएको परीक्षाको पक्षमा सदनमा बोल्ने म पनि हो। अहिले माननीय मन्त्रीजी हुनुहुन्छ, प्रश्न उठ्दाखेरि मैले चाहिँ यहाँ माननीयज्यूहरूलाई राखेर भन्न चाहन्छु, मैले त देखाएको पनि थिएँ, यस्तै प्रश्न उठेको थियो। चिकित्सा शिक्षा आयोगले ल्याएर एउटा चिठी दिनुभयो, लिड गर्ने विद्यार्थी र उसलाई चाहिँ ल तपाईँले हेर्नुहोस् यहाँ कहाँ छ उल्लङ्घन भनेपछि उहाँहरू गर्नु, त्यो चाहिँ हिम्मत तपाईँहरूलाई राख्नुपर्छ। सबै कुरा सार्वजनिक गर्नुहोस् भने होइन, हामीलाई जवाब दिइरहनु पुग्दैन, नत्र चाहिँ त्यो कम्प्युटरको सिस्टमले बिग्रेको अर्को वक्तव्य हो तपाईँहरूको। सामान्य त्रुटि, मानवीय त्रुटि भनेर अस्तिको कान्तिपुर मैले पुरै पढेको छु, त्यसपछि हिजोकोमा अलिकति खण्डन नयाँ पत्रिकामा छ। अब ती सबै जोडाएर हेर्दाखेरि सामान्य त्रुटि भएको भन्ने आशयको वक्तव्य छ। यो कोड डिकोड सिस्टम चाहिँ सिस्टममा छ भन्ने हामीले बुझेको हो, यो सङ्ख्याले निर्धारण गर्दैन, सिस्टमले निर्धारण गर्ने हो। राष्ट्रिय परीक्षा बोर्डले पनि 12 कक्षाको एसईको चाहिँ इक्जाम लिन्छ, सिस्टमले उहाँहरूले इक्जाम दिनुहुन्छ। मैले यो कुरा किन राख्न खोजेको भने तपाईँहरूले चाहिँ दिएको यो खास गरी नाम, रोल नम्बर, प्राप्त अङ्क जुन चाहिँ फरक पर्न गयो भनेर यसलाई चाहिँ सामान्य त्रुटि, कहिले मानवीय त्रुटि, कहिले प्राविधिक त्रुटि के भन्न खोज्नुभएको हो। त्यस कारणले कहाँनिर त्रुटि भएको चाहिँ इमान्दारपूर्वक सच्याउनुपर्छ, किनभनेदेखि भोलि चाहिँ नदोहोरिनको निम्ति कहाँबाट त्रुटि भयो, कसले त्रुटि गर्यो, विद्यार्थीको भविष्यसित सम्बन्धित विषय हो यो, सामान्य विषय पनि होइन। हामीले मेडिकल साइन्समा क्वालिटीको कुरा निरन्तर गरेका छौँ। धेरै पटक नर्सिङको सामान्य चाहिँ पिसिएल नर्सिङको बारे धेरै डिबेट भएको छ यहाँ हामीले क्वालिटीको कुरा गर्दा। अनि हामी परीक्षा प्रणालीमा हामी यस प्रकार त्रुटि गरेर अगाडि हामीले सच्याएर जान सकेनौँ भने यो अलिकति बिग्रिने कुरा नै हुन्छ। त्यसो भएको हुँदाखेरि यो टाई ब्रेक जो पहिलो, दोस्रो, तेस्रो यहाँ फिजिक्स राख्नुभएको छ, बायोलोजी, केमिस्ट्री, फिजिक्स र गणित, ए म्याथ सरी। अनि हो यसकोमा पनि त्यो मापनको तरिका के हो यो विषयमा, त्यो विषय फर्स्टमा आयो भन्ने मापनको तरिका त्यो पनि जान्न पाऊँ। अनि त्यसपछि जनस्वास्थ्यको पनि गडबडी भएछ भन्ने सुनेको छु मैले, हो कि होइन? जनस्वास्थ्यको पनि त्यस्तै गन्जागोल भएको छ। र यो उसमा यो टाई ब्रेकको गर्ने तरिका, ओएमआर सिट चाहिँ निर्कुल गर्ने तरिका, डिकोड कोडिङ सिस्टम, त्यसपछि गएर यसका आधारमा चाहिँ मेरिटका आधारमा विद्यार्थी यो योग्य छ, इनकेस सिटमा त्यो विद्यार्थी आएन भने अर्को चाहिँ कसरी आउँछ भन्ने कुरा पनि सिस्टम बनाएको कुरा हामीले व्याख्या गर्दै हिँडेको। काहीँ भन्सुन चल्दैन, गडबडी हुँदैन र चिकित्सा शिक्षा आयोगको मात्रै परीक्षा प्रणालीमा सिस्टम छ भनेर चाहिँ हामीले प्लिड गर्दै हिँड्ने। अब आज चाहिँ सडकमा यो चाहिँ भद्रगोल सुन्न पाउँदाखेरि अब दुःख चाहिँ लागेको छ र प्रश्न उठेको छ। भारतले समेत विश्वास गरेको, भारतका धेरै इन्डियाका छिमेकी मित्र राष्ट्रका विद्यार्थीले समेत नेपालको मेडिकल साइन्स कम्पेरिटिभली पढ्न लायक छ भनेर कम्पिटिसनमा आउने ठाउँ हो। यस्ता चाहिँ दुई चार घटना घटाउनुहोस् त को आउँछ? त्यसो भएको हुँदाखेरि हाम्रो प्राज्ञ आदरणीय व्यक्तित्वहरूलाई इमान्दारितापूर्वक कहाँ त्रुटि भएको त्यो सच्याएर नदोहोरिनको निम्ति र सडकमा गएका विद्यार्थीहरूलाई अहिले जसरी तपाईँले यहाँ हामीलाई भन्नुभएको छ सच्याइसकियो, यो यो हो भनेर प्रश्न पार्नुपर्छ। अनि बल्ल हामीलाई पनि चित्त बुझ्छ। प्रश्न पारेर मेरिटका आधारमा लिएको इक्जाममा प्राप्त गरेको अङ्क, त्यो अङ्कका आधारमा प्राप्त गरेको मेरिट र त्यसका आधारमा सिटको ग्यारेन्टी अब नहुँदासम्म त यो विषय त उठिरहन्छ। यो कुरालाई अगाडि बढाउनको निम्ति अझ प्रश्न हुनलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।